Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. विकासका पक्षधरको सहयात्री, विकासको बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। दर्शकवृन्द नमस्कार, यो हो कार्यक्रम डेभलपमेन्ट फोरम। आइसिआइडीले विगत 4 वर्षदेखि दैनिक रूपमा सञ्चालन गर्दै आइरहेको यो टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमले विकासका प्रत्येक मुद्दालाई मिन रूपले केलाउँदै तपाईँहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ। आजको यो नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग विभिन्न डेभलपमेन्ट समाचारसँगै राजधानीको भृकुटीमण्डपमा रहेको एउटै मात्र बृहत प्रदर्शनी हल व्यवस्थापनको लापरवाहीका कारण दिन प्रतिदिन अव्यवस्थित बन्दै गएको विषय उठाउँदैछौँ। कार्यक्रमको सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदमा सोमबार प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रम सकारात्मक भएको डेभलपमेन्ट बैंकर्स एसोसिएसनले जनाएको छ। नीति तथा कार्यक्रमको बारेमा कार्यक्रम डेभलपमेन्ट फोरमसँग कुरा गर्दै एसोसिएसनका अध्यक्ष गोविन्द प्रसाद ढकालले नीति तथा कार्यक्रममा उठाइएका विषयवस्तु सकारात्मक भएको भन्दै ती विषयलाई कार्यान्वयन गर्नुपर्ने बताउनुभयो।
नीति तथा कार्यक्रममा लिएका विषयवस्तु, जुन उठाएका विषयवस्तु हुन् ती सकारात्मक छन् भन्ने हामीले लिएका छौँ। त्यसमा उठाइएका विशेष गरी ब्याङ्किङ सेक्टर, त्यसपछि कृषि, रोजगारी, उत्पादन क्षेत्रमा जति पनि विषयवस्तुहरू त्यहाँ समेटिएका छन्, त्यो कार्यान्वयनको पक्षमा पछि कसरी अगाडि जान्छ भन्ने कुराहरू आफैमा महत्त्वको कुरा हो। र अहिले नीतिगत विषयमा जुन राखिएका विषयवस्तुहरूलाई राम्रो र ठिकै छ जस्तो लागेको छ हामीलाई।
नीति तथा कार्यक्रमले हरेक नेपालीको बैंक खाता खोल्ने लक्ष्य राखेसँगै पछिल्लो समय बैंक तथा वित्तीय संस्था गाउँ गाउँमा खुल्ने क्रम बढेको भन्दै विशेष ध्यान दिएर यस क्षेत्रमा काम गर्न सके प्रत्येक नेपालीको बैंक खाता खोल्न सकिने डेभलपमेन्ट बैंकर्स एसोसिएसनका अध्यक्ष गोविन्द प्रसाद ढकाल बताउनुहुन्छ।
विगतमा पनि यो नीति तथा कार्यक्रम यो विषयवस्तुलाई पहिला पनि समेटिएको थियो र अहिले पनि आएको छ। यसमा एक नेपाली एक खाता भन्ने कुराहरू यो कति वर्षभित्रमा हामीले गरिसक्ने भन्ने कुराहरूको एउटा खाका तयार गरेर अलिकति डाटाबेसमा जानुपर्छ जस्तो लाग्छ मलाई। र त्यसको लागि जुन अहिले स्थानीय तहमा, प्रत्येक स्थानीय तहमा ब्याङ्क वित्तीय संस्थाको पहुँच पुर्याउने भन्ने एउटा सरकारको नीति छ। नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई जुन सपोर्ट गरेर शाखा विस्तार गर्नको लागि ब्याङ्कहरूलाई प्रेसर गरेको छ। यसले गर्दाखेरि खाताको सङ्ख्याहरू बढ्छ, अवश्य ब्याङ्क वित्तीय संस्थाको पहुँच पुग्छ। तर प्रत्येक नेपालीको खाता अनिवार्य भन्ने कुराहरूमा यसले केही समय लिन्छ र यसमा असम्भव भन्ने कुराहरू म देख्दिनँ, तर यसमा अलिकति बढी मेहनत गर्नुपर्छ जस्तो लाग्छ।
नीति तथा कार्यक्रम अनुसार सरकारले आगामी आर्थिक वर्षमा दोहोरो अङ्क नजिकको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ। नेपाल जग्गा तथा आवास विकास सङ्घ, सहरी विकास तथा भवन निर्माण विभाग र काठमाडौँ उपत्यका विकास प्राधिकरणको संयुक्त आयोजनामा काठमाडौँको भृकुटीमण्डपमा असार 1 गतेदेखि 5 गतेसम्म सातौं घर जग्गा मेला हुने भएको छ। विगतका वर्षहरूमा आयोजित मेलामा प्रदर्शक तथा अवलोकनकर्ताहरूको उल्लेख्य उपस्थितिले गर्दा यस वर्ष पनि मेला गर्न लागि आयोजकले पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। मेलाका अवसरमा 2 दिने हाउसिङ समिट समेत आयोजना हुने मेला आयोजक समितिका संयोजक विपिन चित्रकारले जानकारी दिनुभयो।
विगत सालहरू जस्तै यसपालि पनि हामीले यो सातौँ प्रपर्टी एक्सपोको आयोजना असार 1, 2, 3, 4, 5, 5 दिनको गरेका छौँ भृकुटीमण्डपमा। र सँगसँगै गत सालदेखि हामीले हाउसिङ समिट भनेर हाउसिङको विषयमा सरकारी पोलिसी र कसरी जानुपर्छ, विज्ञहरूको राय सल्लाह सुझाव समेटेर एउटा कन्फरेन्स हामी गरेका थियौँ। यसपालि चाहिँ 2 दिनको हामीले समिट, त्यो लास्ट इयर धेरै राम्रो भएको थियो रेस्पोन्सहरू पनि र त्यसको निर्क्योलहरू पनि, र नेपाल सरकारले त्यसैलाई पोजिटिभ रूपमा लिएर यसपालि एसिया पेसिफिक रिजनको रूपमा गर्ने, बाहिरबाट पनि पेपरहरू प्रेजेन्ट गराउने भन्ने हामी कोसिसमा प्रयास अनुसार 2 दिन 18, 19 भनेपछि 4 र 5 गते 2 दिन चाहिँ हामीले हाउसिङ समिट पनि आयोजना गरेको छौँ।
स्वदेशी तथा विदेशी प्रदर्शकहरूले आफ्नो सेवा तथा उत्पादनहरूको प्रदर्शन गर्ने मेलामा भूकम्प प्रतिरोधी घर तथा अपार्टमेन्ट, जग्गा योजना तथा विकास, निर्माण सामग्रीका उत्पादक तथा विक्रेता, इन्जिनियरिङ तथा आर्किटेक्चर कन्सल्ट्यान्टका साथै बैंक र बीमा कम्पनीहरू सहभागी रहने आयोजकले जनाएको छ। मेलामा विद्युतीय सरसामानहरू, furniture, pipe, sanitary wares, fitting, paint, सवारी साधन, सजी सजावटका सामान र बिमा, बैंक तथा वस्तुकला जस्ता व्यवसायमा संलग्न व्यवसायीहरूले आफ्ना उत्पादनहरू प्रदर्शन गरी सो सम्बन्धी परामर्श सेवा समेत उपलब्ध गराउने भएका छन्।
150वटा स्थल जति हामीले आयोजना यसमा व्यवस्था गरेको छ भने स्थलहरू यसपालि फेरि सबै ठुलो स्थलहरू बढिराखेको छ। किन हाउसिङको मेलामा अलि आफ्नो जुन खालको प्रडक्टहरू हुन्छ प्रदर्शन गर्न र अहिले नयाँ नयाँ जुन सिमेन्टहरू अरू ब्रान्डहरूले पनि आफ्नो स्थलहरू नयाँ सामान निर्माण सामग्री पनि गरेको छ। यसमा प्रदर्शनमा उहाँहरू पनि भाग लिनुहुनेछ। र त्यसरी नै नेपाल सरकारतर्फबाट यो काठमाडौँ विकास प्राधिकरणतर्फबाट पनि र सिएलपिआइयु भनेर जुन भूकम्प पुनर्निर्माणको जुन अहिले सरकारी जुन कार्यालय छ त्यहाँबाट पनि घर निर्माण सम्बन्धी टेक्नोलोजीको विषयमा स्थलहरू राख्ने जानकारी प्राप्त भएको छ।
यसपटकको मेलाले सर्वसाधारण सबैमा घर जग्गा व्यवसायको वर्तमान अवस्था तथा यसका समस्या र समाधानको उपायसहित भावी अवसरका विषयमा समुचित सूचना तथा जानकारी उपलब्ध गराई यस व्यवसायबाट समय सापेक्ष विकास एवं विस्तार गर्न थप योगदान पुर्याउने अपेक्षा गरिएको मेला आयोजक समितिले जनाएको छ। पदयात्राको तेस्रो गन्तव्य क्षेत्र मानिने लाङटाङ क्षेत्रमा Trekking Agencies Association of Nepal टानले तेस्रो टान अन्तर्राष्ट्रिय लाङटाङ म्याराथन सम्पन्न गरेको छ। टानले आयोजना गरेको तेस्रो टान अन्तर्राष्ट्रिय लाङटाङ म्याराथनको उद्घाटन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले गर्नुभएको थियो। म्याराथन उद्घाटन गर्दै मन्त्री अधिकारीले 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएको लाङटाङलाई पूर्ववत अवस्थामा फर्काउन विगत 3 वर्षदेखि टानले निरन्तर आयोजना गरेको म्याराथनले लाङटाङ क्षेत्रमा पर्यटकको सङ्ख्यामा वृद्धि भएको बताउनुभयो।
मुलुक अप्ठ्यारोमा थियो, भूकम्पले थिलो थिलो भएको थियो। यस्तो अवस्थामा टुरिज्म र यो ट्रेकिङलाई अथवा यस क्षेत्रलाई उठाउनको निम्ति तपाईहरूले म्याराथन सुरु गर्नुभयो र आज यो तेस्रो म्याराथन छ। यसका लागि तपाईहरूले जुन भूमिका खेल्नुभयो यसको लागि टानका अध्यक्ष, यसको कार्य समिति, सबै टानका साथीहरूलाई बधाई दिन चाहन्छु र यहाँको स्थानीय जनप्रतिनिधिहरू, स्थानीय व्यवसायीहरू, स्थानीय जनताहरू जसले यसलाई लाङटाङ क्षेत्रलाई फेरि उठ्ने, फेरि जाग्ने बनाउनु भएको छ, तपाईहरूलाई पनि धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ। यस पर्यटनको विकासले अथवा जुन पुनर्निर्माणको काम सकिरहेको छ, अब यसमा अत्यधिक प्रवर्धन, अत्यधिक टुरिस्टहरू आउने, अत्यधिक प्रवर्धनको माध्यमबाट यहाँको व्यवसाय फस्टाउनेछ, अगाडि बढ्नेछ।
42 किलोमिटरको म्याराथन क्यान्जिङ गुम्बादेखि सुरु भएर घोडा तबेला, लामा होटल, रिम्चे, शेर्पा गाउँ, खान्जिम, वृदिम हुँदै स्याफ्रुबेसीमा आएर समापन भएको थियो। तेस्रो टान अन्तर्राष्ट्रिय लाङटाङ म्याराथनले लाङटाङ क्षेत्रलाई विश्वमै उत्कृष्ट साहसिक खेलकुदको लागि अन्तर्राष्ट्रिय पर्यटक गन्तव्यको रूपमा चिनाउन योगदान पुर्याएको टानका अध्यक्ष नवराज दाहाल बताउनुहुन्छ।
लाङटाङमा भूकम्पले धेरै क्षति पुर्याएको थियो। यहाँ पुनर्संरचनाको आवश्यकता थियो, पुनर्निर्माणको आवश्यकता थियो। करिब करिब स्थानीयको पहल, केन्द्रीय सरकार, टान लगायतका विभिन्न सङ्घ संस्थाहरूको पहलले चाहिँ पुनर्संरचनाका काम करिब करिब पूर्ण भइसकेको अवस्थामा अब यहाँ पर्यटक धेरैभन्दा धेरै ल्याएर आउनुपर्ने, त्यो पर्यटक यहाँ ल्याउनको लागि यसले चाहिँ यो म्याराथनले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भनेर यो प्रचार प्रसार प्रवर्धनको लागि नै भनेर नै यो हामीले आज यो म्याराथनको आयोजना गरियो।
प्रतियोगिता अन्तर्गत पुरुषतर्फबाट नेपाल आर्मीका खगेन्द्र भाटले 3 घण्टा 49 मिनट 27 सेकेन्डमा उक्त म्याराथन पुरा गर्दै प्रथम, त्यस्तै नेपाल आर्मीका भरत खत्रीले उक्त दूरी 4 घण्टा 6 मिनट 18 सेकेन्डमा पुरा गर्दै दोस्रो र आर्मीकै सुभाष खत्रीले 5 घण्टा 52 मिनट 20 सेकेन्डमा उक्त दूरी पुरा गर्दै तेस्रो स्थान ओगट्न सफल हुनुभएको थियो। त्यसैगरी महिलातर्फ सोलुखुम्बुकी निरकाला कुलुङ राईले 4 घण्टा 57 मिनट 13 सेकेन्डमा दूरी पुरा गर्दै पहिलो, सोही ठाउँकी पूर्णमाया राईले 5 घण्टा 26 मिनट 19 सेकेन्डमा दूरी पुरा गरी दोस्रो र नेपाल आर्मीबाट सरिता बासीले 5 घण्टा 52 मिनट 20 सेकेन्डमा दौड पुरा गर्दै तेस्रो हुनुभएको थियो। प्रतियोगितामा प्रथम हुनेले 1,05,000, दोस्रो हुनेले 78,750 र तेस्रो हुनेले 52,500 नगद पुरस्कारसहित पदक र प्रमाणपत्र प्राप्त गरेका छन्। कुल 100 जना धावक सहभागी भएको म्याराथनमा 95 जना नेपाली र 5 जना विदेशीहरूको सहभागिता रहेको टानले जनाएको छ।
दर्शकवृन्द, हामीसँग भृकुटीमण्डपमा रहेको बृहत प्रदर्शनी हल व्यवस्थापनको लापरवाहीका कारण दिन प्रतिदिन अव्यवस्थित बन्दै गएको विषयमा तयार पारिएको रिपोर्ट बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, काठमाडौँको भृकुटीमण्डपमा विभिन्न सभा समारोहदेखि मेला प्रदर्शनी आयोजना गर्नका लागि उपयुक्त स्थान हो। भृकुटीमण्डप परिसरमा प्रदर्शनी हल समेत भएका कारण प्राय यस स्थानमा विभिन्न किसिमका मेला प्रदर्शनीहरू हुने गर्दछ। मेला प्रदर्शनी सञ्चालन गरे बापत समाज कल्याण परिषद अन्तर्गतको भृकुटीमण्डप सञ्चालन कार्यालयले शुल्क पनि लिँदै आएको छ। तर मासिक लाखौं रुपैयाँ आम्दानी गरे पनि प्रदर्शनी हलसँगै त्यस क्षेत्रको भौतिक संरचनाको अवस्था भने दयनीय छ। हेरौँ हाम्रा सहकर्मी दिपेश दाहाल र कृष्ण उप्रेतीले तयार पारेको यो विशेष रिपोर्ट।
दर्शकवृन्द, यति बेला हामी भृकुटीमण्डपको प्रदर्शनी मार्गमा अवस्थित प्रदर्शनी हल अगाडि छौँ। यो हल नेपालका ठुलाभन्दा ठुला प्रदर्शनी हुने एक मात्र हल हो। यो हल अहिले व्यवस्थापनको कमजोरीका कारण लथालिङ्ग अवस्थामा छ। यो हो राजधानीको मुटुमा रहेको भृकुटीमण्डप। यहाँ बालबालिकादेखि युवा मात्र होइन, वृद्ध वृद्धाको समेत दिनहुँ घुइँचो देखिन्छ। काहीँ साथीसँग बसेर चिया पिउनेहरूको भिड देखिन्छ त कहीँ रुखको छहारीमा बसेर भलाकुसारी गर्नेहरूको जमात नै। त्यति मात्र कहाँ हो र, लत्ता कपडा खरिद गर्ने, बालबच्चा तथा साथीसँग घुम्न र मजाले रोटेपिङ खेल्नेको उत्तिकै भिड देखिन्छ। त्यही भृकुटीमण्डप परिसरमा अवस्थित छ प्रदर्शनी हल, जहाँ दिनौँजसो विभिन्न प्रदर्शनीहरू हुने गर्दछन्। कहिले बैंक र वित्तसँग सम्बन्धित प्रदर्शनी, कहिले सूचना तथा प्रविधिको ज्ञान इन्फोटेक प्रदर्शनी, स्वदेशी तथा विदेशी वस्तुका उत्पादनको बारेमा जानकारी गराउने औद्योगिक प्रदर्शनीहरू, पुष्प प्रेमीलाई लट्ठ पार्ने पुष्प प्रदर्शनीहरू त कहिले कृषकहरूलाई पुरानो हलो युगबाट आधुनिक युगसम्म डोर्याउने कृषि प्रदर्शनीहरू लगायत सम्पूर्ण साना तथा ठुला प्रदर्शनीहरूलाई एकै ठाउँबाट देखाउन सक्ने हिम्मत राख्छ यो भृकुटीमण्डपको प्रदर्शनी मार्गमा अवस्थित यो प्रदर्शनी हलले। तर आज आफै व्यवस्थापनको अभावमा उपचार नपाएको बिरामी जस्तै बनेको छ यो प्रदर्शनी हल। यो प्रदर्शनी हलमा लगाइएका सिसाका झ्यालहरू फुटेर आँखी झ्याल जस्तै बनेका छन् भने हलका भित्ताहरू रङ रोगनको प्रतीक्षामा छन्। विद्युत प्रसारणका लागि टाँगिएका तारहरू पनि लथालिङ्ग अवस्थामा देखिन्छन्। त्यति मात्र होइन, नाङ्गा तारहरूले हलमा सहभागीहरूलाई करेन्ट लाग्ने डर पनि उत्तिकै छ। हलभित्रको ढल व्यवस्थापन हेरेर त यो ठाउँलाई ठुला ठुला प्रदर्शनी हुने हल भनेर के गरी भन्न सकिएला र। तर मेला आयोजना गर्ने वैकल्पिक हल नभएका कारण पनि नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार जस्तै बनेको छ यो प्रदर्शनी हल। वरिपरि सर्प आउने गरी उम्रेको झारको घारी अनि डम्पिङ साइट जस्तै बनेको वातावरण र बर्सातका बेला पानीभित्र चुइँदा चुइँदै पनि प्रदर्शन गर्न बाध्य छन् प्रदर्शनी आयोजकहरू।
एउटा खड्किएको कुरा के छ भने नेपालको एकमात्र एक्जिबिसन गर्ने हल, त्यो पनि अब भनौँ न भारत सरकारले निर्माण गरिदिएको वर्षौँ भइसकेको छ र अब सुन्छौँ हामी त्यहाँबाट वर्षको करोडौँ रुपियाँ इन्कम, हल मात्र पनि 3-4 करोड आम्दानी छ भन्ने कुराहरू पनि सुनियो। त्यहाँ हलमा अस्ति खाली भएको बेलामा हेर्न जाँदाखेरि तारहरू झुन्डिएको, त्यहाँ सबै झ्याल ऐना फुटेको र अहिले ठाउँ ठाउँ पानी चुहेको, ढलहरू जम्मै जाम हुने माटो भरेको अवस्थामा देखेर एक हिसाबमा अलिकति साह्रै नै बिजोग लाग्दो, उदेक लाग्दो अवस्था देखेँ। नखाऊ भने दिनभरकै सिकाउ, खाऊ भने कान्छा बाउको अनुहार हुने जस्तै अरू उपाय छैन।
प्रदर्शनी स्थलको हामीलाई असाध्यै अभाव खड्किरहेको हुन्छ। त्यसमा भन्दाखेरि भौतिक रूपमा हेर्दाखेरि पानी चुहिने समस्या, पानी पर्दाखेरि पानी चुहिने समस्या, टोयलेटका समस्याहरू छन्। ओपन स्पेस छ, त्यसलाई बाउन्ड्री गरिएको छैन, त्यसलाई बाउन्ड्री लगाउनलाई अर्को एक्स्ट्रा खर्चहरू परिरहेको हुन्छ, इलेक्ट्रिसिटीका खर्चहरू अर्को कुराहरू छ। हामीले कस्तो भनेपछि हल भाडामा लिइसकेपछि टोयलेटको लागि अर्कोसित सम्झौता गर्नुपर्ने, बिजुलीको लागि अर्कोसित सम्झौता गर्नुपर्ने, स्टल फेब्रिकेसनको लागि अर्कोसित सम्झौता गर्नुपर्ने, यी यावत कुराहरूलाई यदि भृकुटीमण्डप सञ्चालन कार्यालयले नै उपलब्ध गराइदिएको भए, या हलको रूपमा उपलब्ध गराइदिएको भए हामीलाई सहज हुने थियो।
समस्याहरू सुन्दा र यो ठाउँलाई हेर्दा त लाग्छ कि प्रदर्शनी मार्गमा अवस्थित यो प्रदर्शनी हल लथालिङ्गै अवस्थामा छ। तर भृकुटीमण्डप हेर्ने व्यवस्थापकीय संयन्त्र भने आयोजकहरूले भने जस्तै लथालिङ्ग चाहिँ नरहेको, तर सुधार गर्नुपर्ने यथार्थ भने सहजै स्वीकार्छन्।
गर्न नसकेको काम चाहिँ सोचे अनुसारको, जनताले सोचे अनुसारको या तपाईँले सोचे अनुसारको हामी काम गर्न सकेनौँ, तर लथालथिङ्गै चाहिँ पक्कै पनि होइन।
तर व्यवस्थापकीय संयन्त्रको यो भनाइप्रति प्रदर्शनकर्ता कति पनि सहमत देखिँदैनन्। उनीहरू भन्छन्, हामीले कार्यक्रम आयोजना गर्दा प्रत्येक दिन तिरेको 1.5 लाखभन्दा बढी भाडा कता जान्छ, हामी आफै अनभिज्ञ छौँ।
टोटल हामीले लास्ट इयर चाहिँ हामीले 13-14 लाख रुपियाँ तिरेका थियौँ 4 दिनको, यसपालि 5 दिनको छ भन्दाखेरि मेरो 16-17 लाख हामी तिर्छौँ होला। एक इन्च स्पेस खाली छैन, त्यत्रो रेन्ट उठिरहेछ भने यसलाई त अझ डेभलप गरेर एकदम स्तरीय बनाउनु पर्ने। यो रेन्टसँग मात्र सम्बन्धित होइन क्या, एक मात्र देशको अब जहाँ राष्ट्रपति गएर उद्घाटन गर्नुहुन्छ, प्रधानमन्त्री गएर उद्घाटन गर्नुहुन्छ। मानौँ हामी कुनै एउटा कार्यक्रम उद्घाटन भइरहेछ, प्रधानमन्त्री छ, राष्ट्रपति आउनुहुन्छ, त्यो बेला पानी चुह्यो भने हलमा के हविगत होला? त्यो कुरा नसोचेको गैर जिम्मा पनि जस्तो मलाई लाग्छ।
यति मात्र कहाँ हो र, विद्युत महसुलमा समेत ठगिरहेका छन् प्रदर्शनकर्ताहरू। 12 रुपैयाँ प्रति युनिट पर्ने विद्युत महसुललाई 33 रुपैयाँसम्म तिरेर कार्यक्रम गर्न बाध्य छन्। यसको यथार्थ बुझ्दा यो 33 रुपैयाँ पनि समाज कल्याण परिषदबाटै निर्णय भएर लिएको रहेछ।
परिषदबाट निर्णय गराएर हामी 33 रुपियाँ पर युनिटको हिसाबले विगतमा पनि लिइरहेका थियौँ, अहिले पनि लिइरहेका छौँ। र यो चिज जब विद्युत प्राधिकरणमा हामीले पत्राचार गरिसकेका छौँ कि अब लोड सेडिङ मुक्त काठमाडौँको घोषणा भइसकेपछि यसलाई चाहिँ समायोजन गरेर हाम्रो चाहिँ नियमित जुन ग्राहकको रेट छ त्यो अनुसार गरी पाऊँ भनेर हामीले पत्राचार गरिसकेका छौँ।
प्रदर्शनकर्ताको यो गुनासो लिएर हामी समाज कल्याण परिषद पुग्यौँ। हामीले यो गुनासो राख्दा समाज कल्याण परिषदका उपाध्यक्ष नीलमणि बराल यसो भन्नुहुन्छ।
हामीले अस्ति वैशाख 14 गतेको कार्य समितिको मिटिङबाट मेरो अध्यक्षतामा र अरू विभिन्न यो सम्बन्धीका केही विज्ञ साथीहरू सहितको टिम भएर हामीले एउटा समिति निर्माण गरेका छौँ। त्यो समितिले चाहिँ यसको प्रक्रिया सुरु गरेको छ र अहिले हामी भृकुटीमण्डपको आमूल विकासको निम्ति र त्यहाँका छाडा छरिएर रहेका दोकानेहरू, सामान्य के अरे चाहिँ चटपटे बेच्नेदेखि लिएर ठुला व्यापारीसम्म, जस्तै उद्योग वाणिज्य सङ्घले ठुला ठुला अरू अन्तर्राष्ट्रिय लेभलका के अरे संस्थाहरूले जुन एक्जिबिसन गर्छन्, कार्यक्रम गर्छन्, तिनीहरूलाई समेत बोलाएर छलफल गरेर हामी उहाँहरूबाट के अरे सुझाव लिएर हामीले भृकुटीमण्डपको अब एउटा दिगो विकासको निम्ति निश्चित समयसम्मको लागि भृकुटीमण्डप बृहत्तर विकास समिति भनेर हामीले त्यसको विकासको निम्ति एउटा समिति निर्माण गरेका छौँ।
समाज कल्याण परिषदपछि यही प्रश्नको उत्तर खोज्न हामी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाको क्वार्टरसम्म पुग्यौँ। माननीय मन्त्रीज्यूलाई प्रदर्शनकर्ताको यो प्रश्न सोद्धा यस्तो उत्तर आयो।
म यो मन्त्रालय सम्हालिसकेपछि मैले एकपटक यो भृकुटीमण्डपको सबै पनि हेरिसकेको छु। हेरिसकेपछि अनि मैले एउटा समिति बनाएको छु। यो भृकुटीमण्डपको संरचनाको बारेमा त्यहाँ के सुधार गर्न सकिन्छ र अहिलेसम्म चाहिँ त्यहाँ कस्तो कस्तो खालको चाहिँ भनौँ न कार्यक्रमहरू सञ्चालन गर्दाखेरि कसरी कसरी चाहिँ गरिएको छ, भाडा कसरी लिएको छ र त्यहाँको जुन खालको चाहिँ उहाँहरूले जुन एउटा प्रदर्शन गरिसकेपछि उहाँहरूले त्योबाट पाउनुपर्ने सुविधाहरू हैन के कति पाइरहेका छन्, यी कुराहरू र समग्र रूपमा चाहिँ भृकुटीमण्डपभित्र रहेका सबै संरचनाहरूको बारेमा चाहिँ एउटा एकदमै स्पष्ट खाका आओस् भन्ने हिसाबले पनि त्यहाँभित्रको समग्र रिपोर्ट दिनको लागि मैले चाहिँ एउटा समिति बनाएको छु र त्यो समितिले काम गरिरहेको छ।
प्रतिवेदन मात्र थन्क्याउने काम होइन, अब सबैले महसुस हुने गरी काम गर्ने र प्रदर्शनी हलको व्यवस्थापनमा लाग्ने कुरामा समाज कल्याण परिषदका उपाध्यक्ष नीलमणि बरालले प्रतिबद्धता समेत जनाउनु भएको छ।
अब हिजोको जस्तो प्रतिवेदन बनाउँदै थन्क्याउँदै प्रतिवेदन बनाउँदै थन्क्याउने काम हुँदैन। अब अवश्य पनि यो तपाईहरूले उठाएको र सिङ्गो भृकुटीमण्डपका सेवाग्राहीहरूले र सिङ्गो देशका अन्य जनताहरूले, किनभने काठमाडौँको मुटुमा रहेको एकदम अस्तव्यस्त भएको भृकुटीमण्डपलाई दिगो र सुन्दर र त्यसको आमूल विकासको निम्ति यो समितिले एउटा महत्त्वपूर्ण खाका प्रस्तुत गर्छ, यो चाँडै गर्छ।
समाज कल्याण परिषदको लापरवाहीका कारण प्रदर्शनी हल दिन प्रतिदिन अव्यवस्थित बन्दै गएको प्रदर्शनी आयोजकहरूले गुनासो गरिरहँदा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले प्रदर्शनी हललाई सुधार्ने प्रतिबद्धता जनाउनु भएको छ।
अब अहिले जुन स्तरमा चाहिँ भृकुटीमण्डपको एउटा जुन खालको महत्त्व छ त्यो अनुसार त्यो भृकुटीमण्डप त्यो चलिरहेको छैन। अहिलेको संरचनाले काम दिइरहेको छैन। त्यसले प्रदर्शनवालाहरूलाई पनि हाम्रा चाहिँ जुन जनताहरू छन् त्यहाँ गएर हेर्ने उहाँहरूलाई पनि त्यसले चाहिँ सुविधा दिइरहेको छैन। यसलाई चाहिँ सुधार्नको लागि म एकदमै प्रतिबद्धता छु।
काठमाडौँको भृकुटीमण्डप परिसरमा रहेको प्रदर्शनी हल विभिन्न प्रदर्शनी आयोजना गर्नका लागि उपयुक्त स्थान हो। यो हललाई लथालिङ्ग अवस्थामा छोड्ने हो कि व्यवस्थापन गरेर अन्तर्राष्ट्रिय स्तरको हल बनाउने हो, सम्बन्धित निकायको ध्यान केन्द्रित गर्न चाहन्छौँ। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि कृष्ण उप्रेतीको साथ दिपेश दाहाल, भृकुटीमण्डप, काठमाडौँ।
दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पनि नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँको सुझावले हामीलाई मार्गनिर्देशन गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements.
हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.